हेलो, म जेम्स तामाङ तपाईँको अगाडि उपस्थित भएको छु। आज म पास्टर केशवराज आचार्यज्यूको लागि केही कुराहरू गर्न चाहन्छु। सुरुवातमा म उहाँको रिहाईको लागि प्रार्थना गर्दछु अनि माग गर्दछु। सम्पूर्ण हाम्रो सब्सक्राइबर्सहरूलाई पनि म रिक्वेस्ट गर्छु कि यति बेला हामीले पास्टर केशवराज आचार्यज्यूको लागि धेरै प्रार्थना गर्नु परेको छ, किनकि उहाँसँग अहिले जे भइरहेको छ यो एकदमै नराम्रो भइरहेको छ। म तपाईँलाई बताउन चाहन्छु, कोरोना त मरिजा भनेर प्रार्थना गरेकै भरमा यदि कोहीलाई पुलिसले समात्छ भने नेपालको हरेक साँचो क्रिस्चियनहरूलाई, साँचो विश्वासीहरूलाई प्रहरीले समात्नुपर्छ। किनकि हरेक साँचो विश्वासीले, नयाँ करारको विश्वासीले प्रार्थना गर्ने चाहिँ यसरी नै हो। उदाहरणको लागि यदि कोही ज्वरोले थला परेको व्यक्तिको लागि अहिले हामीले प्रार्थना गर्नु पर्यो भने कि त प्रार्थना नै नगर्नुहोस् भन्न सक्नु पर्यो। यदि हामीले प्रार्थना गर्नु पर्यो भने पिता यो ज्वरोबाट यो व्यक्तिलाई निको पारिदिनुहोस्, हामी यसरी प्रार्थना गर्दैनौँ, किनकि यो प्रार्थना गलत प्रार्थना हो। हामी कसरी प्रार्थना गर्छौँ भने 2000 वर्ष अगाडि नै येशूले चङ्गाई उपलब्ध गराइदिनु भएको छ भन्ने विश्वास गरेर, 2000 वर्ष अगाडि नै येशूले पुरा अधिकार मण्डलीलाई दिइसक्नु भएको छ भन्ने जानेर हामी यसरी प्रार्थना गर्छौँ, येशूको नाममा ओइ ज्वरो त यो व्यक्तिको शरीरबाट निस्किएर जा, यसरी प्रार्थना गर्छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, नयाँ करारको प्रार्थना गर्ने तरिका यही हो। प्रभु येशू स्वयंले पनि यसरी प्रार्थना गर्नुभएको छ। उहाँले लाजरसको लागि प्रार्थना गर्दाखेरि उहाँले पितालाई धन्यवाद दिनुभएको छ, तपाईँले मेरो प्रार्थना सधैँ सुन्नुहुन्छ। अनि नेक्स्ट उहाँले यसरी अर्डर गर्नुभएको छ, लाजरस बाहिर निस्केर आइज। अनि हामीलाई थाहा छ लाजरस मरेको 4 दिन भएको थियो, चिहानबाट निस्केर आएको छ। उहाँले अन्जिरको रुखलाई सुकाउनु भयो अनि चेलाहरू छक्क परेर प्रभु येशूलाई सोधे, हेर्नुहोस् तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। अनि प्रभु येशूले एकदमै चाहिँ गमक्क परेर, म त परमेश्वरको पुत्र हुँ, मेरो लागि त यो माइनर कुरा हो, उहाँले यसरी भन्नु भएन। बरु उहाँले कसरी भन्नुभयो भने मर्कुस 11:22 र 23 परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भन्ने विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ, त्यसको निम्ति त्यस्तै हुनेछ। तर त्यस्तै हुनको निम्ति त्यसले त्यस्तै भइजा भनेर भन्नुपर्नेछ। अनि यहाँनिर पहाड भनेर प्रभु येशूले असम्भव लाग्ने कुराहरूलाई भन्नुभएको, गाह्रो लाग्ने कुराहरूलाई भन्नुभएको होइन, एकदमै ठुलो समस्याहरूलाई भन्नुभएको। अनि जे पनि हाम्रो जीवनमा समस्याहरू छ, गाह्रो परिस्थितिहरू छ, यदि हामीले प्रार्थना गर्नु पर्यो भने पिता यो पहाडलाई, पिता यो समस्यालाई येशूको नाममा हटाइदिनुहोस्, हामी यसरी प्रार्थना गर्दैनौँ। यसरी प्रार्थना गर्छौँ, ओइ समस्या, ओइ रोग, ओइ ज्वरो, ओइ पाइल्स त जा येशूको नाममा। यो जानेर, यो विश्वास गरेर कि उहाँले हामीलाई अधिकार दिनुभएको छ, यो जानेर, यो विश्वास गरेर कि येशूको नाममा सबै कुरा सम्भव छ। अनि येशूको नाम चाहिँ त्यो सबै असम्भवहरूलाई सम्भव बनाउने चाबी हो, जुन चाबी अहिले परमेश्वरले हामीलाई दिनुभएको छ। प्रभु येशूलाई विश्वास नगर्ने व्यक्तिहरूको लागि यो कुरा अनौठो लाग्नु ठिकै हो, तर प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरूलाई पनि यो कुरा अनौठो लाग्नु चाहिँ धेरै अनौठो कुरा हो। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, कोरोना त मरिजा भनेर प्रार्थना गरेकै आधारमा सरकारले कुनै पनि क्रिस्चियनलाई चाहिँ समात्नु यो एकदमै नराम्रो कुरा हो। किनकि हरेक क्रिस्चियनले प्रार्थना गर्छौँ, अहिले हरेक क्रिस्चियन घरभित्र भए तापनि प्रार्थना गरिराखेको छ, अनि हरेकले प्रार्थना यसरी नै गरिराखेको छ। अनि त्यहाँ उहाँले अन्य भाषामा प्रार्थना गर्नुभएको छ। यसलाई अब धेरै ट्रोलहरू भएको छ, धेरै खिल्ली उडाउने कामहरू भएको छ। फेरि भन्छु, प्रभु येशूलाई विश्वास नगर्ने, बाइबल नपढ्ने व्यक्तिको लागि यो कुरो अलिकति अनौठो लाग्नु ठिकै हो, तर विश्वासीको लागि यो अनौठो कुरा होइन। तपाईँ विश्वासी भएर पनि अन्य भाषामा विश्वास गर्नुहुन्न, अन्य भाषा मान्नुहुन्न भने ठिकै छ, तर यो अन्य भाषा बाइबली हो, 100% बाइबली हो। उहाँ हामी सबैलाई थाहा छ चाहिँ मण्डलीमा अन्य भाषा बोल्दाखेरि होइन पालै पालो बोलोस् भन्ने कुराहरू छ, उल्था गर्ने व्यक्ति भएन भने चुप्प लागेर बसोस् भन्ने कुरा पनि छ। तर फेरि सँगसँगै पावलले यसरी लेखेको छ, म तिमीहरूभन्दा बढी अन्य भाषा बोल्छु भनेर। पावलले यसरी भनेको छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ भनेर। अन्य भाषा 100% बाइबलीय हो। अनि नेपालमा अन्य भाषा बोल्ने पास्टर केशव मात्रै हुनुहुन्न। पास्टर केशव जस्तो लाखौँ व्यक्तिहरू छ, लाखौँ मण्डलीको विश्वासीहरू छ जोहरूले अन्य भाषामा प्रार्थना गर्छ। अनि पास्टर केशवलाई मात्रै समात्नु यो एकदमै अन्याय भएको छ। अर्को कुरो, उहाँले रुमालले बिरामीलाई प्रार्थना गर्नुभएको छ। अब यो पनि अन्य जातिहरूलाई, विशेष गरिकन बाइबल नपढ्ने व्यक्तिहरूलाई, प्रभु येशूलाई विश्वास नगर्ने व्यक्तिहरूलाई चाहिँ अनौठो लाग्नु स्वाभाविकै हो। तर हामीलाई चाहिँ, जो हामी प्रभु येशूलाई विश्वास गर्छौँ, बाइबललाई विश्वास गर्छौँ, हामीलाई चाहिँ यो कुरा अनौठो लाग्नु हुँदैन। बाइबलमा प्रभु येशूको समयमा, प्रेरितहरूको समयमा कस्तो कस्तो मिराकलहरू भएको छ। हरेक विश्वासीको मनमा, साँचो विश्वासीको मनमा एउटा प्रश्न हुनुपर्छ, त्यो मिराकल अहिले हाम्रो समयमा चाहिँ किन भइरहेको छैन भनेर। यो प्रकारको मिराकलहरू, यो प्रकारको अचम्मको कामहरू, यो प्रकारको सुपर नेचुरल पावर, सुपर नेचुरल मिराकलहरू अहिले हाम्रो समाजमा, हाम्रो मण्डलीमा किन भइराखेको छैन भनेर हरेक व्यक्तिको हृदयमा एक प्रकारको प्रश्न हुनुपर्छ। अनि कसैले त्यो कुरा गर्दैछ भने म तपाईँलाई बताउन चाहन्छु, विरोध होइन, मुसुक्क हाँसेर आमेन भन्नुपर्छ। एटलिस्ट यो पास्टरले, एटलिस्ट यो व्यक्तिले बाइबलमा भएको कुरालाई अभ्यास त गर्दैछ। रुमालले बिरामी निको हुने होइन। पास्टर केशवकै भिडियो तपाईँले फेरि रिपिट गरेर हेर्नुहोस्, उहाँले रुमालले बिरामीलाई छुँदाखेरि उहाँले कतिचोटि येशूको नाममा, येशूको नाममा, येशूको नाममा भन्नुभएको छ। रुमालले होइन, येशूको नाममा अनि येशूको नाममा भएको विश्वासले त्यो बिरामी निको हुने हो। अनि पास्टर केशवले रुमालले बिरामी निको हुन्छ भन्नुभएको छैन, रुमालले छुनु भएको छ, तर उहाँको मुखबाट चाहिँ येशूको नाममा निको भइजा, येशूको नाममा हटिजा, निको हुने हटिजाने चाहिँ येशूको नाम हो। यदि उहाँले येशूको नाम नलिकन रुमालले मात्रै छोएको भए थाहा छैन अब त्यो कुरा के हुन्थ्यो, तर उहाँले रुमालले छुनु भएको छ, तर येशूको नाममा। तपाईँले बाइबलमा हेर्नुभयो भने प्रभु येशूको वस्त्र छोएर 12 वर्षदेखि रगत बग्ने स्त्री निको भएको छ। पत्रुसको छायामा बिरामी निको भएको छ। पावलले रुमाल अथवा पछ्यौरालाई छुएर बिरामी कहाँ पठाइदिएको छ अनि बिरामी निको भएको छ। अनि पुरा बाइबलमा भएको घटनाहरू यो। अनि बाइबलमा भएको घटनालाई अहिलेको हाम्रो वर्तमान समयमा कोही पास्टर अगुवाले अभ्यास गर्दैछ भने, भएन भने हुँदैन होला भन्ने धेरैको मनमा सायद शङ्का होला। यसरी पनि तपाईँले प्रश्न गर्नुहोस्, भयो भने, भइहाल्यो भने। अनि पास्टर केशव ज्यू चाहिँ उहाँलाई म एकदमै घनिष्ठसँग चिन्छु, उहाँ हामीले गर्व गर्नुपर्छ। उहाँ जस्तो अरू पास्टरहरू, अरू आँटिलो प्रचारकहरू जोहरूले बाइबललाई पुरा विश्वास गर्छ, जोहरूले बाइबललाई पुरा अभ्यास गर्नको लागि आँट गर्छ, त्यस्तो व्यक्तिहरू हामीलाई अझै धेरै चाहिएको छ। अनि पास्टर केशवज्यूलाई म एकदमै राम्रोसँग चिन्छु। अनि उहाँको बारेमा होइन मैले भन्नु पर्यो भने यो भिडियो धेरै लामो हुन्छ, तर म यति चाहिँ भन्छु, उहाँ साँचो ख्रिस्टको चेला हुनुहुन्छ, साँचो परमेश्वरको छोरा हुनुहुन्छ, अनि उहाँ साँचो ख्रिस्ट भक्त हुनुहुन्छ। यति बेला हामीले पास्टर केशवज्यूको विरोध गर्ने, खिल्ली उडाउने होइन। मण्डली, हामी सबैजना एक मनको भएर, एकजुट भएर उहाँको रिहाईको लागि प्रार्थना गर्ने अनि उहाँको रिहाईको लागि हामीले आफ्नो आफ्नो ठाउँबाट सहायता गर्ने बेला हो। होला तपाईँ कतिजनासँग उहाँको अब विश्वास मिल्दैन, कतिवटा कुराहरूमा नमिल्ने कुराहरू पनि छ, तर यतिखेर त्यो सबै कुराहरूलाई भुलेर हाम्रै दाजुभाइ हो, हाम्रै परिवारको सदस्य हो, ख्रिस्टलाई प्रेम गर्ने व्यक्ति हो, चोरेर ढाँटेर मान्छे मारेर होइन, येशूकै नाम लिएको कारणले गर्दाखेरि यो अवस्थामा पुगेको हो भन्ने जानेर सोचेर यतिखेर हामी सबैजना एकै सहमतिमा आएर पास्टर केशवज्यूको लागि प्रार्थना गर्नु अनि उहाँको रिहाईको लागि काम गर्नु एकदमै खाँचो छ, एकदमै आवश्यक छ। सम्पूर्णलाई म रिक्वेस्ट गर्छु, यतिखेर हामी सबैजना भएर पास्टर केशवको लागि प्रार्थना गरौँ कि पास्टर केशवको छिटो रिहाई होस्। अन्तिममा म यति नै भन्न चाहन्छु कि पास्टर केशवराज आचार्यज्यूको छिटो रिहाई भएको होस् अनि उहाँको रिहाईको लागि हामी सबै विश्वासीहरू एक मनको भएर हामी प्रार्थना गरौँ। सबैलाई जय मसीह।